दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यस बारेमा जानकारी। काङ्ग्रेस पदाधिकारी बैठक आज बस्दै मनसुन क्रमशः कमजोर हुँदै विपिन राजमार्ग अधिकांश बाटो बगाएपछि आवागमन गर्न समस्या, यस बारेमा जानकारी। त्यसैगरी महेश बस्नेतसँग प्रहरीले लिए बयान, यस बारेमा जानकारी। त्यसैगरी गृहमन्त्री ओमप्रकाशले गरे ओलीको घरमा छापा, यो के हो भन्दै ओली पक्राउ, यस बारेमा जानकारी। त्यसैगरी निर्वाचनबारे काङ्ग्रेस र एमालेको अझै अनियन्त्रण, यस बारेमा जानकारी। तत्कालीन नेतृत्व छान्नमा मनसाय छैन ओलीको भनाई। दर्शक महानुभावहरू, अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहोस्। त्यसै गरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। साथै च्यानललाई सक्दो सेयर गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएका छन्। सभापति देउवाले आज दिउँसो 1 बजे बस्नेका लागि पदाधिकारी बैठक बोलाएका हुन्। मुख्य सचिव कृष्ण प्रसाद पौडेल लगायतका अनुसार असोज 26 गते बस्ने पार्टी केन्द्रीय समितिका बैठक एजेन्डा र विकसित घटनाक्रमको बारेमा छलफलका लागि बैठक बोलाइएको हो। भदौ 23 र 24 को आन्दोलन पश्चात काङ्ग्रेस पहिलो पटक पदाधिकारी बैठक बस्न लागेको हो। त्यसैगरी भदौ 24 को जेनजी आन्दोलनको क्रममा आक्रमणपछि देउवा दस्तावेज नै गम्भीर घाइते भएर करिब एक महिनादेखि उपचाररत थिए। त्यसैगरी अहिले दुबई अस्पतालबाट डिस्चार्ज भएर ललितपुरमा बसोबास गरिरहेका छन्। काङ्ग्रेसभित्र अब सभापति देउवाले के गर्छन्, कस्तो निर्णय लेलान् भन्ने चर्चाबीच देउवाले बैठक बोलाएका हुन्। काङ्ग्रेसको नियमित महाधिवेशन मङ्सिरमा गर्नुपर्ने अवस्था छ कि निर्णयमा महाधिवेशन भएर विशेष महाधिवेशनको कुरा पनि नेतृत्वहरूले उठाइरहेका छन्। महामन्त्री गगन थापा र अर्का महामन्त्री विष्णुप्रकाश शर्मा लगायतका नेतृत्वले विशेष महाधिवेशनको विकल्प पनि रहेका छन्। त्यसैगरी जल तथा मौसम विज्ञान विभागले आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पश्चिमी भागमा धेरै र गण्डकी प्रदेशका पश्चिम भूभागमा केही स्थानहरूमा पश्चिम भूभागको प्रभाव रहेको तथा बाँकी भूभागमा मनसुनी एवं स्थानीय वायुको प्रभाव कमजोर रहेको जनाएको छ। आज दिउँसो कोशी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मनसुन लगायतका मौसम सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। त्यसैगरी विभागका अनुसार आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मनसुन तय मौसम सफा रहनेछ। साथै यी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग आसन्न निर्वाचनको तयारीबारे निर्वाचन आयोगका पदाधिकारीहरूले मङ्गलबार छलफल गरिनेछन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदहरूको कार्यालयमा बस्ने भेट्ने आगामी फागुन 21 गतेको निर्वाचन कार्यतालिकामा सार्वजनिक भइसकेको अवस्थामा त्यसको कार्यान्वयनमा सरकार र राजनीतिक दलहरूको सहयोगका विषयमा छलफल भएको जनाएको छ। आयोगले सोमबार निर्वाचन कार्यतालिकाको सार्वजनिक गरिएको छ। छलफलमा अर्थमन्त्री रमेश्वर खनाल, सञ्चार तथा सूचना प्रविधिका मन्त्रालय जगदीश्वर खरेल, गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन न्याय तथा संसदीय मन्त्रालयका मन्त्री अनिल कुमार सिंह र आयोगको तर्फबाट कार्यवाहक प्रमुख निर्वाचन आयोग रामप्रकाश भण्डारी सहितका आयुक्तहरू सहभागी थिए। त्यसैगरी यसअघि यही असोज 7 गते प्रधानमन्त्री कार्कीसँग निर्वाचनका विषयमा आयोगका पदाधिकारीहरूले छलफल गरेका थिए। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि पूर्व प्रधानमन्त्री प्रधान न्यायाधीश कार्की नेतृत्वमा सरकार गठन प्रधानी।
प्रतिनिधि सभामा विघटन भई आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरिएको छ। त्यस अवसरमा निर्वाचनका नागरिकहरूले अत्याधिक सहभागिता सुनिश्चित निर्वाचन आयोगका दस्तावार भएको राजनीतिक दलहरूसँग तिहार अघि नै छलफल गर्ने विषयमा पनि छलफल भएको छ। प्रवक्ता भट्टराईले भने, यसअघि सम्पन्न संसदीय निर्वाचनका समयमा प्रयोग भएका स्रोत साधनहरूको प्रभावित अनुमान गरी निर्वाचनका लागि थप आवश्यक स्रोत साधन माग गर्ने विषयमा पनि छलफल भएको छ। त्यसैगरी यसअघि आयोगको आगामी तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचनको सम्पन्न गर्ने मतदाता नावली ऐन 2073मा संशोधन भई मतदाता निर्वाचनमा सङ्कलन भइरहेको छ। त्यसैगरी भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट सत्ता छाडेर नेपाली सेनाबाट बाहिरबाट बाहिरी निर्वाचन निस्किएका निर्वाचक प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिलो पटक प्रदेश र जिल्ला अध्यक्षहरूसँग बैठक गरेका छन्। जेनजी आन्दोलन र त्यस पछाडिको अवस्थाबारे बैठक प्रदेश र जिल्लाका अध्यक्ष तथा इन्चार्जहरूले सवाल पठाएर पनि कतिपय नेतृत्व हस्तक्षेपका जेनजी आन्दोलनहरूलाई समेत सम्बोधन गर्नुपर्ने धारणा राखे। दर्शक महानुभावहरू, त्यसै गरी प्रदेश र जिल्ला अध्यक्ष तथा दुवै तहका इन्चार्जहरूको भनाइ तथा सुझाव सुनेपछि ओलीले अहिलेकै परिस्थितिमा नेतृत्व नचाहने प्रष्ट सङ्केत गरेका छन्। उनले नेतृत्व पनि नचाहने र संसद भङ्ग गरेर बस्ने अन्तरिम सरकारहरू विरुद्ध अदालत जाने सङ्केत गरेका हुन्। ओलीले संसद पुनर्स्थापनाको माग गरेबारे नेपाली काङ्ग्रेससँग छलफल गर्ने बताएका छन् भने जेनजी आन्दोलनलाई विदेशी हस्तक्षेप र अन्य शक्तिहरूको चलखेल नै भनेको दोहोऱ्याएको छन्। त्यसैगरी अध्यक्ष ओलीले अहिलेको नेतृत्व प्रश्न उठाउँदै बेला भएर पार्टीहरूलाई एकताबद्ध र संसद गराउनु पर्ने बेला भएको जिकिर गरेका छन्। उनले पार्टीको नेतृत्व रहेर नेतृत्वमै काम, पार्टीको विचार र हितको शिर झुकाउने काम नगर्ने बताउँदै नेतृत्व नछाड्ने प्रष्ट रूपमा सङ्केत गरेका छन्। उनले संसदहरूमा नेतृत्व र पार्टीको हितका काम गर्ने नछाड्ने सङ्केत गरेका छन्। ओलीको कुनै पनि हालतमा पार्टीको शिर झुकाउन नदिने कुरा दोहोऱ्याएर भने जेनजी आन्दोलनका कतिपय मागहरूमा सहमत भए पनि ठुलो प्रस्ताव गरेर देशमा विद्रोह मचाइरहेको जिकिर गरेका हो। पार्टीको शिर निहुरन कहिल्यै पनि दिन्न, सक्रियताको हिसाबले दिन्न, इलामले दिन्न, विचारले दिन्न कुनै भनेका छन्।